आजको समाजमा छोरीप्रति हुने विभेद निकै गहिरो छ। छोरीहरू जन्मिँदाखेरि पनि उनीहरूलाई दोस्रो दर्जाको रूप दिने गर्दछन्। यदि कुनै ठाउँमा छोराहरू जन्मिन्छन् भने त्यहाँ निकै गौरव मान्दछन्, तर त्यही ठाउँमा छोरी जन्मिन्छन् भने मानिसहरू निराश हुने गर्दछन् र कहिलेकाहीँ त छोरा नजन्मिएको भनेर आमालाई दोष दिने गर्दछन्। छोरीहरूलाई एक किसिमको बाधामा राख्ने गर्दछन्। छोरीहरू कतै गए पनि आफ्नो साथीहरूसँग कतै घुम्न बोलचाल गर्न गए भने पनि उनीहरूले चाहिने भन्दा बढी केरकार गर्ने गर्दछन्। समाजमा यस्तो किसिमको विभेदहरू हामीले छोरीप्रति भएको देख्न सक्छौँ। छोरीहरूलाई राम्रोसँग स्वतन्त्रता नदिने, उनीहरूलाई बोल्नबाट रोक्ने यस्तो किसिमको विभेद पनि हामीले समाजमा देख्न सक्छौँ। यी सबै कारणले छोरीहरू प्रतिको साँघुरो सोचबाट हाम्रो समाज अझै माथि उठ्न सकेको छैन। यसमा हाम्रो समाजको निम्न वा अशिक्षित वर्ग मात्र नभएर शिक्षित वर्गको सोच पनि बदलिएको छैन। अहिले ठुला ठुला मञ्चमा गएर भाषण गर्ने मान्छेहरूमा पनि उनीहरूको घरमा छोरीहरूप्रति हुने विभेद देखिरहेको हुन्छ। छोरीहरूलाई एक किसिमको स्वतन्त्रता दिएको देखावट त गरिन्छ, तर उनीहरूलाई अझै पनि एक किसिमको बन्धनमा राखिएको हुन्छ, जसले गर्दा उनीहरूको आत्मविश्वास, आत्मबल र धैर्यतामा बाधा पर्न सक्छ। यस्तै राष्ट्रको प्रमुख पदको हैसियतमा दुई कार्यकालसम्म काम गरेकी विद्यादेवी भण्डारी र यसरी न्याय दिलाउने उच्च स्थान सर्वोच्च अदालतको मुख्य न्यायाधीशमा काम गरिसकेकी सुशीला कार्की पनि छोरीहरू नै हुन्। यति मात्र होइन, विगतको समयमा संसारको सबैभन्दा उच्च शिखर सगरमाथा पासाङ लामो शेर्पाले आरोहण गरेर हाम्रो देशलाई विश्व सामु चिनाएकी छिन्। यी त भए माथिको कुरा। हाम्रै धरातलमा पनि हाम्रो तुलसीपुर उपमहानगरपालिकाको उपप्रमुख सानी चौधरीले जनप्रतिनिधिको जिम्मेवारी सहित 25-30 जना बालबालिकाहरूलाई दिदी घरमा स्याहार सुसार गरिरहनु भएको छ। यसरी आफ्नै सन्तान हुर्काउन गाह्रो मान्ने यो समाजमा 25-30 जना अनाथ बालबालिका स्याहार सुसार गर्न कुनै सानो कुरा होइन, जो एउटा छोरीले मात्र गर्न सक्छिन्। यसै गरी छोरी डाक्टर, पाइलट, उद्यमी, शिक्षक र नृत्यमा पनि निकै महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। छोरीहरू आफ्नो मेहनत, परिश्रम र संवेदनशीलताबाट समाजलाई परिवर्तन गर्न सक्छन्। छोरीहरूलाई बोझ होइन, वरदानको रूपमा ल्याउँ। जब छोरीहरूलाई अवसर दिइन्छ, उनीहरूले संसार परिवर्तन गर्ने शक्ति राख्दछन्। त्यसैले छोराछोरी बराबरीलाई नारामा मात्र सीमित नगरौँ, व्यवहारमा पनि लागू गरौँ, जसले सभ्य समाज निर्माणमा एक महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। धन्यवाद, नमस्कार, जय हाम्रो पहुँच।